स्वागत छ सबैजनालाई फेरि पनि अर्को नयाँ क्याम्पिङ भिडियोमा। आजको लोकेसन चाहिँ यही हो मेरो। भ्यू यहाँबाट हेर्नुहोस् कस्तो देखिन्छ। हैट के के छ यहाँ, यस्तो दामी भ्यू देखिन्छ। पारितिर क्लियर भ्यू छैन हल्का, किन भन्दा यो हुस्सु तुवालो कुहिरो के भन्छ त्यो लागिरहेछ। अनि हाम्रो सनसेट पनि भइसक्यो, यति किन ढिला भयो, नत्र सनसेट पनि देखाइदिन्थेँ। टेन्ट मैले यहीँ लगाउँछु, हल्का त्यो घाँसहरू छ त्यो सफा गरेर चट्ट टेन्ट यहीँ लगाउनु पर्छ, आगो यता बाल्ने राति। सो आज चाहिँ सोलो क्याम्पिङ। ठिक छ ठाउँ हल्का त्यहीँ हो, जङ्गली जनावरको डर हुन्छ रातिमा। सो ढिला नगरिकन टेन्ट लगाइहालौँ है त। अँध्यारो भइसक्यो, म दाउरा लिन गएको थिएँ, त्यही भएर अब टेन्ट सेटअप गरिहालौँ। दाउरा जुटाइसकेपछि सजिलो हुन्छ क्या, अब रात परेपछि दाउरा खोज्न खासै अर्थ हुन्न, नपुगे त यसो यताउता जाने हो, नत्र भने अहिलेलाई भयो दाउरा पुग्यो। आज चाहिँ यो एकदम सानो ठाउँमा क्याम्पिङ गरौँ, कस्तो एक्सपिरियन्स हुन्छ हेरौँ न होइन। बस। फाइनली टेन्ट सेटअप गरेर भ्याइयो। अब मस्त पारामा आगो बालौँ। यस्तो शीत परिसकेछ, चिसोमा आगो चाहिँ बालिहाल्नुपर्छ कि। दाउरा यता यो मुढो होप बोलुस् आज। यहाँ ढुङ्गा राखिदिएपछि एकदम ओके हो के। यहीँनिर राखिदिउँ न, ढुङ्गा राखिदिएपछि आगो पनि सर्दैन। यो पनि निक्लिन्छ क्या, यो ढुङ्गा पनि निक्लिँदो रहेछ यार। छेउछेउमा ढुङ्गा राख्ने भनेको कसरी मिल्छ? यसरी, ओ यसरी पकाउन पनि मिलोस् न। ट्याक्कै राखेपछि यो पनि निक्लिन्छ क्या। बास चुलो भइ त हाल्यो नि यति भएपछि। र यस्तो खालको हुनुपर्छ फेरि चुलो। आगो मस्त बलिरहेछ। अब खाना पकाउनतर्फ लागौँ। आज यहाँ छ मटन, मटन र भात खाने हो। यो जाडोमा मटन बबाल हुन्छ। पहिला प्याजहरू काटौँ। आमामा, दाउले काट्न त गाह्रो पो हुँदो रहेछ। हतियार चाहिँ यसरी क्याम्पिङमा हल्का ठुलो नै लिएर हिँड्नुपर्छ, दाउराहरू काट्न पनि सजिलो हुन्छ। प्याज चाहिँ डिजाइनमा काट्दै मैले अब ऱ्यान्डम कटिङ।
चुलो चाहिँ पर्फेक्ट भएछ के, पर्फेक्टै त नभनौँ, जेस बसिरह्यो। ल ठिक छ, यति भएपछि भयो। बाँसको दाउराले खाना पकाऊँ, अनि अर्को अठिला दाउराहरू पनि छ एक दुईवटा, त्यो चाहिँ पछि आगो ताप्नलाई दामी हुन्छ के, बालिराख्न झ्याउ हुन्छ नि त उठी उठी। एउटै त। यो चाहिँ नुन बेसार एकै ठाउँ मिक्स भएको। यत्तिको भुटेपछि त खाउँ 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 लाग्छ। टमाटर ल्याउन भुल्लेछ, त्यही भएर यहाँ टमेटो केचप छ, यो अलिकता हालिदिन्छु। के गर्नु, काम चलाउनै पर्यो, हल्का यो हालिदिनु पर्यो, केही नभए पनि टमाटरको काम त गर्छ यसले। सो साथीहरू, हाम्रो मटन रेडी भइसक्यो। यसमा पानी बसालेर पानी तताउँ, यो पानी तताएर थर्मसमा हालौँ, त्यसपछि भात पकाउनु पर्छ। बस ल, ढाक्न चाहिँ यसले हुन्छ होला कि। तर जे भए पनि रातिमा मनमा डर चाहिँ हुन्छ है, हल्का हल्का त नभनौँ, जे होस् डर हुन्छ एक्लै क्याम्पिङ गर्दा। त्यही भएर मैले यो डरलाई चाहिँ निकाल्न कोसिस गरिरहेको छु। सोलो क्याम्पिङ गरेर बिस्तारै बिस्तारै बानी पर्छ। आगो चाहिँ बल्नुपर्छ है, आगो बल्यो भने रातिमा जनावर टेन्टको नजिक आउँदैन। अलमोस्ट पाकिसक्यो हाम्रो भात। 11 बजिसकेको छ। अब खाना पनि रेडी भइसक्यो, ढिला नगरिकन खाइहालौँ। त्योभन्दा पहिले यहाँ मुडो ल्याएको छु मैले, यसलाई बालिदिनु पर्यो। 11 बजिसक्यो कि, यताउता गर्दा गर्दै ढिला भइहाल्छ। पहिलो रस हालिदिने, त्यसपछि यसरी पिसहरू हालिदिने। आहा, आफै पकाएको है। पिरो पिरो भएछ। ओहो, खुर्सानी पिरा रहेछन्। आमामामामा, कति तातो। यता हेर्दा हट केही छ कि जस्तो लाग्ने के, चितुवा त्यहाँबाट स्वाट्ट उडेर आयो भने के गर्नु गाइज। डर चाहिँ छ है सोलो क्याम्पिङमा, अति डर छ, अति भन्दा पनि जे होस् डर छ, अति त छैन, डर छ। मन त डराइहाल्छ नि, अब हामी रोबोट होइन है, मान्छे डराइहालिन्छ नि। यसरी जाडोमा क्याम्पिङ बस्दा चिसो चाहिँ केही पनि खानु हुँदो रहेनछ क्या, जे भए पनि मन तातो खाने, तर पानी पनि मन तातो खाने, खानाहरू पनि तातो नै खानु पर्दो रहेछ। मलाई फेरि सानैदेखि है, आजभोलि त तातो पानी खान बानी बस्यो, बिहान उठेर तातो पानी खाइन्छ नि त खाली पेट, त्यही भएर बानी बस्यो। नत्र भने पहिला तातो पानी भनेपछि रुच्दै नरुच्ने के, चिसो पानी खायो क्या गुलियो टाइप कस्तो मिठो हुन्थ्यो कि चिसो पानीले तिर्खा पनि चट्ट मर्ने है, तातो पानी खायो तिर्खै नमर्ने। अब यो हल्का अठिलो दाउरा हालिदिएपछि गुन्किन्छ फेरि। क्या दामी भएछ क्या, नुन पनि न कम न धेरै। खुर्सानीले झन् सुनमा सुगन्ध थपिदियो पछि हालेर। अलि पिरो चाहिँ पिरो नै भएको छ। खाना खाएर भ्याइसकेपछि मस्त यहाँ स्पिकर ल्याएको छु, बजाएर सुत्ने हो। गीतको तालमा सुत्यो भने निद्रा पनि लाग्छ, नत्र भने जताततै सुनसान हुँदा त यसो छेस्रिक्क गरे पनि मन आत्तिन्छ कि रातिमा। त्यही भएर मस्त स्पिकर गन्काइदियो अनि सुतो। हैट, मजा आयो यार, तर टन्न खाइयो। रामेन नुडलको च्यालेन्ज गरे जस्तो भयो।
यसलाई यहाँ राखौँ, राति खान हुन्छ। एक लट आगो दुन्काइदिनु पर्यो हैन। मनमा हल्का डर भए पनि मजा चाहिँ आइरहेछ। सोलो क्याम्पिङको मजा नै यही हो के, आफै पकायो खायो है, सबै टेन्टहरू आफै सेटअप गर्यो, आगो बाल्यो, छुट्टै अनुभव हुन्छ। तारा पनि देखिरहेछ आज, जस मौसम पनि क्लियर छ। अब चाहिँ सुत्नु पर्ला, टाइम भइसक्यो सुत्ने पनि। कति बज्यो? 11 बजेर 26 मिनट भइसकेछ। अब टेन्टमा छिरौँ, एकछिन मोबाइल चलाएर चिलपारामा गीतहरू सुनेर सुत्नुपर्छ। ब्ल्याङ्केट ल्याएको छु, चिसो लाग्दैन यति भएपछि। दुईटा छ, स्लिपिङ ब्याग छ। शीत चाहिँ परेछ है, यस्तो गरेको हातमा पानी पानी भयो कि। हट। यही स्लिपिङ ब्यागमा पनि मैले रात कटाएको छु। सो जाडो चाहिँ मलाई फिल नै भएको थिएन कि, तर पनि ब्ल्याङ्केट ल्याएको छु, यो माथिबाट ब्ल्याङ्केट राखिदिन्छु, अझै एक्स्ट्रा न्यानो हुन्छ नि त। टाढा टाढा क्याम्पिङ जाँदा त सम्भव हुन्न यो ब्ल्याङ्केट लिएर जान, तर घरदेखि नजिक क्याम्पिङ गर्दा राख्नुपर्छ जस्तो लाग्छ मलाई ब्ल्याङ्केट एउटा जाडो याममा।
गुड मर्निङ गाइज, 8:30 भइसक्यो। मस्त निदाइरहेको थिएँ म, फोन आएर उठेँ। निद मजाले नै लाग्यो बिहान पख। राति त निदाएको पनि थिएँ ननिदाएको पनि थिएँ कि, यता पल्टिरहेको थिएँ उता पल्टिरहेको थिएँ, त्यस्तै भएर अब बिहान पख चाहिँ मजाले नै निद लाग्यो। 8:30 भयो, अब उठ्नुपर्छ। क्याम्पिङ गरेको लोकेसन चाहिँ यही हो। यसो यो ढुङ्गामा चढौँ न, यहाँबाट भ्यू दामी देखिन्छ। आठ। यता छ हाम्रो गाउँ, यहाँ पारी हिमाल हल्का फुल्का देखिरहेछ, यस्तो मजाले खुले छैन हिमाल। जाडोमा यस्तै हो। गाउँदेखि नजिकै क्याम्पिङ गरेको, तर एकदम फेरि यहाँ यो एरिया चाहिँ हल्का डराउनु पर्ने एरिया नै हो। यतातिर चितुवा पनि हुनसक्छ, सो डराउनु पर्ने त हुन्छ, हल्का चनाखो हुनुपर्छ रातिमा। ठाउँ बवाल छ जे होस्। यहाँ पनि क्याम्पिङ गरेको ठाउँ यो ढुङ्गा, त्यहाँ छ ढुङ्गा, यता ढुङ्गा, यसो ठ्याक्क बिचमा ठाउँ छ, त्यहीँ टेन्ट लगाइदिएँ। अनि यहाँ चाहिँ आगो बालिदिएको ठ्याक्क पारामा। मुढो अझै छ ती, मुढो पुरै सकिन्छ राति। यो ट्राइपोडको फाइदा भनेको यहीँ हुँदो रहेछ के, सट्ट यस्तो मजाले यसरी अड्डाउन पनि मिल्यो, अनि यो सेल्फी स्टिक जस्तो गराउन पनि मिल्यो। कहाँ पुग्छ हो, आमामामा, सही हो। घाम मजाले लगाइरहेछ, ढिला भयो। राति छिटो निद लागेको भए त छिटो उठिन्थ्यो होला। तातो तातो पानी खाऊँ, खाली पेट पानी खाने भइन्छ मेरो। ठाउँ बवाल भयो यहाँ पछि आएर क्याम्पिङ गर्न नि। सो साथीहरू, अब चाहिँ म घरतिर लाग्छु। क्याम्पिङ भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। अझै क्याम्पिङमा के कस्तो एड गर्दा हुन्छ, के के गर्दा हुन्छ त्यो पनि लेखिदिनु होला।